जनसमुदायहरू, हामी यो बिपी प्रतिष्ठान यो धरानको मात्रै नभएर यो देशकै एउटा गहनाको रूपमा हामीले चाहिँ चिन्दछौँ। हामीले यहाँनिरको राजनीतिक पटक पटक हामीले चाहिँ यहाँनिर बन्द हडताल, कोही चाहिँ अर्को नयाँ भिसी आउँछ, अर्को चाहिँ एक पक्षहरू बन्द गर्न चाहिँ ताला लगाएर चाहिँ कसिन्छन्, फेरि त्यहाँ विवाद सिर्जना हुन्छ। यो अहिलेदेखिको होइन, धेरै वर्ष अगाडिदेखिको यस्तो चलखेल हामीले चाहिँ देख्दै आएका छौँ। अब चाहिँ यो अतिभन्दा पनि अति भयो। यहाँ चाहिँ बिरामी यो पूर्वाञ्चल, यो जनकपुर, यो सबै क्षेत्रबाट चाहिँ अझ इन्डिया भारतबाट पनि यहाँ उपचार गर्न आउँछन्। यो चाहिँ हामीले देख्दै आएका छौँ। यहाँ चाहिँ धेरै बिरामीहरू यस्तो अवस्थामा छटपटिएर यहाँदेखि फर्किएर अन्यत्र चाहिँ जानु परेको अवस्था छ। यो सबै विषयलाई हामीले चाहिँ अब धैर्यता, यो धराने जनताको धैर्यता अब चाहिँ यो बाँध सीमा टुटिसकेको छ। अब हामी चुप लागेर बस्दैनौँ, चाहे त्यो पदाधिकारी होस्, चाहे त्यो कर्मचारी होस्। अब धराने जनताको रूपमा हामीले अब यो चुप लागेर बस्ने नसक्ने नै अवस्थामा पुगेर हामी यो चाहिँ सडकमा आएको छौँ। अहिले चाहिँ केही साथीहरू मात्रै आएका होलाौँ, भोलि चाहिँ यसले चाहिँ सागरको रूपमा लिन्छ। यसलाई चाहिँ कमजोरी नठानियोस्। अब हामी चाहिँ अर्को चरणको, अब यो चरणले पनि चाहिँ यहाँ ठिक लागेनन् भने अब अर्को चरणको चाहिँ आन्दोलनहरू हामी घोषणा गर्दै जानेछौँ। त्यो आन्दोलन चाहिँ मलाई जहाँसम्म लाग्छ यो थामी नसक्ने अवस्था सिर्जना नहोस् भन्ने चाहिँ म कामना गर्दै म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै म हाम्रो मजदुर नेता, हाम्रा धरानका केन्द्रीय नेता अध्यक्ष भीम राई ज्वालाज्यूलाई आफ्ना केही सान्दर्भिक मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ यो कार्यक्रम सञ्चालकज्यू। यो हामी धरानीहरूको सम्पत्तिको रूपमा रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यथितिको विरुद्धमा स्वतन्त्र तहबाट र विशेष गरिकन जनताको प्रतिनिधिमूलक संस्था धरान उपमहानगरपालिका वडा नम्बर 18 को तर्फबाट जुन हिसाबले स्वतन्त्र हिसाबले सबै धराने जनतालाई आह्वान गरेर यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र रहेको जुन व्यथिति छ, यो भित्र भएका जुन खालको अनियमितताहरू छन्, यसलाई अन्त्य गर्दै धराने जनताको मात्र होइन, यो विशेष गरिकन पूर्वकै नेपालकै एउटा महत्त्वपूर्ण निधिको रूपमा रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बचाउनुपर्छ भन्ने हिसाबले जुन खालको अगुवाई गर्नुभयो, त्यसका निमित्त म वडा नम्बर 18 का अध्यक्ष प्रवीण राईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आन्दोलनमा, यो एउटा खबरदारी सभामा सहभागी सम्पूर्ण धराने जनताहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र समग्र धरानमा रहेका मजदुरहरूको तर्फबाट यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बचाउनका निमित्त गरिएको आन्दोलनमा सदा सदा एकबद्धता मजदुरको तर्फबाट रहने पनि यहाँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज मैले यहाँहरूको बिचमा धेरै कुराहरू भन्नु छैन। यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हामी धरानेको सम्पत्ति हो भनेर भन्दै गर्दा यो सञ्चालन गर्ने, यसलाई परिचालन गर्ने र यसलाई व्यवस्थापन गर्नका निमित्त भनेर यो भित्र छुट्टै एउटा संयन्त्र छ र त्यो संयन्त्रको सन्दर्भमा हामी धरानेले कहिले पनि आवाज उठाएनौँ। यसको एउटा छुट्टै एउटा चाहिँ नीति छ, यसको नियम छ, यसको नियमावली छ र त्यसको आधारमा यो चल्नुपर्छ भन्ने कुरा हामीले हिजो पनि त्यही भन्यौँ धरानेले, आज पनि त्यही भनिरहेका छौँ र भोलि पनि हामी त्यही भन्छौँ। तर धराने जनता आज हामी किन सडकमा आउनु पर्यो, प्रश्न यहाँनिर छ। हामीले लामो समयदेखि यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र भएका व्यथितिहरूलाई हेरेर बसिरहेका थियौँ, यसलाई निहालिरहेका थियौँ र यसको समाधान यही बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रका पदाधिकारीहरूले, यहाँका चिकित्सकहरूले, यहाँका कर्मचारीहरूले र नेपाल सरकारको विभिन्न तहको निकायले समाधान गर्छ भन्ने हामीले अपेक्षा गरिरहेका थियौँ। तर आदरणीय जनसमुदायहरू, अहिले के भयो? महिनौ भयो, वर्ष बितिसक्यो, तर यहाँको समस्याको समाधानका निमित्त यहाँका विशेष गरिकन पदाधिकारीहरूले भूमिका खेल्नु पर्थ्यो होला, यहाँका चिकित्सकहरूले भूमिका खेल्नु पर्थ्यो होला, यहाँका विद्यार्थीहरूले भूमिका खेल्नु पर्थ्यो होला। त्यो कुरा हामीले हेरेर बस्यौँ, निहालेर बस्यौँ। अब त्यो समय करिब करिब सकिँदैछ र हामीले के भनिरहेका छौँ भने तपाईँहरूको न्यायोचित आन्दोलनमा, तपाईँहरूको न्यायोचित आवाजमा हामी धरानेको एकबद्धता रहन्छ। तर एकबद्धता सँगसँगै हाम्रो निवेदन के छ भने नेपाली जनताले अर्थात् धराने जनताले यहाँ उपचार गर्न आउँदाखेरि उपचार पाउनुपर्छ। यहाँ पूर्वबाट आउने, विभिन्न हिसाबले आउने, यहाँ उपचार गर्नका निमित्त आउने यहाँका पूर्वमा रहेका बिरामीहरूले यहाँबाट सेवा पाउने कुरालाई कुनै पनि हिसाबले यसलाई चाहिँ रोकिनु हुँदैन भनेर हामीले भन्दै थियौँ। तर आज महिनौदेखि यहाँको ओपिडी बन्द भइरहेको छ। अहिले विशेष गरिकन यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउने बिरामीहरूलाई अन्यत्र रिफर गरिएको छ। अब धरान आउनका निमित्त यदि कुनै पनि विद्यार्थीले धरान आउन चाह्यो भने धरानमा बन्द छ कि छैन, यहाँ हस्पिटलले चाहिँ सेवा दिइरहेको छ कि छैन भन्ने कुरा पहिले सन्देश बुझेर उनले मिडिया मार्फत समाचार पढेर मात्रै आउनुपर्ने अवस्था छ। त्यसकारण हामी के निवेदन गर्न चाहन्छौँ भने चिकित्सकहरूको न्यायोचित मागलाई नियमित ढङ्गले त्यसलाई जुन हिसाबले पहिले बिपी प्रतिष्ठानले गर्दै आइरहेको थियो त्यसलाई निरन्तरता दिनुपर्छ र त्यो सँगसँगै चिकित्सकहरूले जुन खालको न्यायोचित आवाज उठाइराख्नु भएको छ त्यसलाई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नियमावली भित्र रहेर त्यो नीतिले के भन्छ, त्यो विधिले के भन्छ, त्यसको आधारमा त्यसलाई क्रमिक ढङ्गले अगाडि बढाइनुपर्छ। र त्यो सँगसँगै यहाँ आवाज उठाइरहेका चिकित्सकहरूको आवाजलाई सुन्नुको सट्टा यहाँका पदाधिकारीहरू यहाँबाट अन्यत्र गएर बस्ने, काठमाडौँ गएर बस्ने, उतै बसेर यहाँ चाहिँ राजनीतिक हिसाबले विभिन्न व्यक्तिहरू राजनीतिक दलहरूलाई हार गुहार गरेर यहाँको सेवालाई ठप्प पार्न खोज्ने पदाधिकारीले आफूलाई पनि करेक्सन गर्नुपर्छ र चिकित्सकहरूले पनि उहाँहरूको आन्दोलनप्रति हाम्रो एकबद्धता छ, तर जनतालाई दिने सेवा, जनतालाई गर्ने उपचारको कुराहरू रोकेर तपाईँहरू यति मात्रै आन्दोलनका निमित्त मात्रै अगाडि बढ्ने काममा तपाईँहरूले पनि ख्याल गर्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छौँ। र आज वडा नम्बर 18 ले जुन खालको यो अभियान प्रारम्भ गरेको छ, हामी पदाधिकारीलाई पनि भन्न चाहन्छौँ, हामी चिकित्सकहरूलाई पनि भन्न चाहन्छौँ, हामी कर्मचारीलाई पनि भन्न चाहन्छौँ, तपाईँहरूभित्रको किचलो तपाईँहरू एक ठाउँमा बसेर त्यसलाई समाधान गर्नुहोस्, तपाईँहरू एक ठाउँमा बसेर छलफल गरेर त्यसलाई मिलाउनुहोस्। तर मिलाउनुको बदला यदि तपाईँहरू सेवा ठप्प पारेर घोपा क्याम्पको अर्थात् बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जनताले पाउने सेवा रोकेर जुन हिसाबले तपाईँहरूले यो खालको व्यथिति गर्दै हुनुहुन्छ, यसले मात्रै धरानको निमित्त मात्रै होइन, सिङ्गो देशमा चाहिँ कमसेकम प्रतिष्ठान अर्थात् स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ बिस्तारै नेपालबाट अब यही हिसाबले हो भने यसले दिने सेवामा चाहिँ कुनै पनि किसिमको चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ जनताले आशा गर्न सक्ने छैन भन्ने सन्देश बाहिर गइरहेको छ। त्यसकारण आज हामीले पहिलो पटक वडा नम्बर 18 को अगुवाईमा स्वतन्त्र ढङ्गले सबै व्यक्तिहरू, सबै धराने यहाँ उपस्थित भइरहेका छौँ र हामी के चाहन्छौँ भने यदि तपाईँहरूले बेलैमा यो कुरालाई तपाईँहरूले समाधान गर्नु भएन भने आज हामी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो गेटमा आइरहेका छौँ र भोलि हामी निवेदन गर्न चाहन्छौँ यो गेटभित्र छिरेर तपाईँहरूलाई फेरि हामीले फरक ढङ्गले यसको विषयमा छलफल गर्नुपर्ने वातावरण नबनोस् भन्ने निवेदन गर्दै सम्पूर्ण धराने जनताहरूलाई म के निवेदन गर्न चाहन्छु भने हाम्रो सम्पत्तिको रक्षाका निमित्त, हाम्रो सम्पत्तिको सुरक्षाका निमित्त अब नियम कानुनको कुराहरूलाई पल्टाउँदै उहाँले त्यसलाई व्यवस्थित गर्नुपर्छ। तर धरानलाई बदनाम बनाउने, धरानको सम्पत्तिलाई यहाँबाट अन्यत्र सार्ने षड्यन्त्र गर्ने जुन खालका कुचेष्टाहरू भइरहेका छन्, राजनीतिक फोहोरी गेमहरू भइरहेका छन्, यसको विरुद्धमा तपाईँ हामी सबैजना धरानेले हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा निवेदन गर्दै।
अग्रज दाई धरान 18 का अजय राईज्यूलाई म आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। यो एकछिन म दाइलाई समय दिएँ। यो हामीले म यहाँ चाहिँ बिदा हुनुभन्दा अगाडि म यहाँहरूमा के जानकारी गराउन चाहन्छु भने यो पहिलो चरणको यो 18 नम्बर वार्डले पहिलो चरणको यो कार्यक्रम आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। यो आज हामी यो गेटमा, यो अगाडिको गेटमा मात्रै चाहिँ उपस्थित भएका छौँ। अब हामीले यदि सचेत बनेनन् भने, यहाँका कर्मचारी, डाक्टर र पदाधिकारी सचेत बनेनन् भने हामी अब अर्को आन्दोलन, अर्को चरणको आन्दोलन भित्रै कर्मचारीको चाहिँ दैलोमा हुन्छ कि हाम्रो पदाधिकारीको दैलोमा हुन्छ, त्यहाँ पुगेर हामी चाहिँ अर्को आन्दोलनको घोषणा गर्छौँ। म यति भन्दै म यहाँ आदरणीय दाइ अजय राईज्यूलाई आफ्ना सान्दर्भिक मन्तव्य राखेर समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। उपस्थित सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू, स्पेसल्ली यङ टिनेज हाम्रो साथीभाइहरू, म अजय राई, यसै वडाका म एक नागरिक हौँ। म पहिलो सुरु त हाम्रो 18 वडा नम्बरको जनप्रतिनिधि भएको हैसियतले आज यो जनतासँग प्रत्यक्ष रूपमा सरोकार भएको विषयमा आज जुन एउटा युवाहरू सबैलाई भेला पारेर एउटा सचेत गराउनु भएको छ, यहाँ भएको विथिति, यहाँ भएको भ्रष्टाचार र यहाँ भएको केही अनियमितताको कुराहरू विषयमा यो त्यो कारणले म यहाँहरूलाई जनप्रतिनिधि प्रवीण राईज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म यसै वडाको एउटा नागरिकको हैसियतले म तपाईँलाई थोरैमा समापन गर्नुभन्दा अगाडि, पहिला यहाँ शिलान्यास गर्नुभन्दा अगाडि यहाँ केही थिएन, यहाँ सानो एउटा खोला थियो, ऊ यहाँ पर भिसीको कोठा भएको मुग्धमा सखुवाको रुखहरू थियो। त्यहाँ शिलान्यास हुँदाखेरि ऊ यहाँ हाम्रो गिर्जा बाबु आएर शिलान्यास गर्नुभएको थियो। गिर्जा बाबु आउने बेलामा यहाँ कालो झन्डा देखाएर यहाँ बिपी प्रतिष्ठान स्थापना गर्नु हुँदैन भन्ने हाम्रै धरानका केही अग्रज दाईहरू थियो। हामीहरू त्यतिखेर म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएको, धरानको अध्यक्ष भएको हैसियतले हामीलाई पनि हाम्रो शीर्ष नेताहरूले निर्देशन दिएर यहाँ कालो झन्डा देखाउँदैछ हाम्रो नेतालाई। यो एउटा नेता भन्दा पनि विकासको कुरोलाई यसमा हामीले कालो झन्डा देखाउनको लागि हामीले वञ्चित गर्नुपर्छ भनेर हामी ठाउँ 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 ठाउँमा मेरो नेतृत्वमा हामी यहाँ बसेको थियौँ। नभन्दै गिर्जा बाबु यही बाटोमा आएर यहाँ यो बाटो थिएन, अर्को बाटो थियो यहाँ पर। त्यो बाटोमा आउँदाखेरि आएपछि त्यहाँ कालो झन्डा देखाउँदैहरू यहीँ ठुलो तलाबाट यहाँ पर यहाँ के अरे बारीहरू मात्रै थिए। त्यहाँबाट आइसकेपछि हामीले कालो झन्डा देखाउनलाई खेद्दै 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 गयौँ, खेद्दै जाँदा उनी त सखुवाको रुखमा डङ्गा लड्नुभयो। डङ्गा यस्तो कालो पट्टी बाँधेर गर्नुभयो। लड्दाखेरि अलिकति बजाइदिउँ भनेको त मेरै फुपाको हुनुहुँदो रहेछ। हौ, यस्ता किसिमको प्रवृत्तिहरू पनि छन्। त म आज यहाँ के म यो भन्न चाहेको भने यो हामी धरानीहरूले यो बिपी केसलाई स्थापना गर्दाखेरि त्यत्तिकै हामीले समर्थन गरेको थिएनौँ। त्यसको अलिकति मैले पृष्ठभूमि भनेका हो। त्यो भएको कारणले आज यो भिसी, एउटा भिसी आउँदाखेरि पनि राजनीतिकरणले, राजनीतिकको कारणले आउने, फेरि आन्दोलन गर्छ, आन्दोलन गर्ने कार्यहरू पनि अर्को राजनीतिक दलको कारणले गर्दाखेरि यो अहिले एक आपसको राजनीतिकरणको अति पराकाष्ठ भएको कारणले हाम्रो धरानमा भएको बिपी केजेस आज यो अवस्थामा बिरामीहरूलाई जचाएर उपचार गर्नुपर्नेमा आफै बिरामीको अवस्था परेको छ। त्यो भएको कारणले आज हामी निस्वार्थ रूपमा यहाँ तपाईँहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, कोही पार्टीको हुनुहुन्छ होला, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही सबै किसिमको पार्टी हुनुहुन्छ। तर आज यो कुनै पार्टीको नभएर हाम्रो जनप्रतिनिधिले नेपालको झन्डा गरेर यो निस्वार्थ यो धरानको सरकारको विषय हो भनेर सम्पूर्ण धरानीहरूलाई आह्वान गरेर आज हामी यो एउटा भित्रका व्यथिति भएका कुराहरूलाई हामीले एउटा टेलरको रूपमा, एउटा कास्टिङको रूपमा मात्र हामीले प्रदर्शन गरेको। म यहाँदेखि भन्न चाहन्छु पदाधिकारी, कर्मचारी, डाक्टर, चिकित्सकहरूलाई हामीलाई थाहा छ, म यहीँकै भएको कारणले यहाँ मलाई प्रत्येक कुरा थाहा छ। तपाईँ हाम्रो बिपी केजेस जाँड छान्ने छप्पनी जस्तो दुलै दुलो बनाइसकेको छ। हरेक कुराले हामीलाई थाहा छ र त्यस्तै थाहा भएको कुरो यो भित्र डाक्टरको नाममा कसले कुन चाहिँ पार्टीको इन्ट्रेस्टमा काम गरिरहेको छ, कर्मचारीहरू कुन चाहिँ पार्टीको इन्ट्रेस्टमा काम गरिरहेको छ, हामीलाई तत्पर थाहा छ। हामीलाई म यहाँहरूलाई भन्दछु, म प्रत्यक्ष रूपमा यहाँभित्रको धेरै साथीभाइ चिकित्सकहरूसँग म सरोकार राख्ने भएको कारणले धेर होइन, यहाँ 20 देखि 25 जना विभिन्न एउटा यस्तो भाइरस छ, त्यो भाइरसको कारण त्यो भाइरस चिकित्सकभित्र पनि छ, कर्मचारीभित्र पनि छ, विभिन्न क्षेत्रभित्र छ। तर त्यो टोटल गर्दाखेरि जम्मा गर्दाखेरि 20-25 जनाको कारणले गर्दाखेरि आज हाम्रो धरानको यो एउटा अघि हाम्रो भीम जवालले गहना भन्नुभयो, महिला गहनाको रूपमा लिन्न, गहना त फुकाल्दा फुक्लिएर राख्न सकिन्छ। यो हाम्रो एउटा मान्छेमा भएको फोक्सो मुटुको रूपमा रहेको यो एउटा हेर्नुहोस्, हामी धरानी जनताहरू यदि बिपी क्याजेस छैन भने धरानको बाहिर भएको मान्छेहरू किन आउने यहाँ? आउने किन? के छ यहाँ धरानको एउटा चाहिँ आकर्षित गर्ने के छ?
त्यो भएको कारणले हामीले अहिले जति पनि बाहिरको मान्छेहरू, धरानभन्दा बाहिरको मान्छेहरूलाई हामीले भेटघाट एउटा ट्रान्ज्याक्सन हुन्छ, त्यो मात्रै बिपी केस भएको कारणले गर्दाखेरि हामीले एउटा एकछिनको लागि हामी सबै पार्टीको झन्डाहरूलाई थाती राखेर एकचोटि धरानेको झन्डा भएर हामी यो बिपी केसलाई हामी जोगाउनुपर्छ भन्ने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि म आज तपाईँहरूलाई हाम्रो जनप्रतिनिधि प्रवीण राईको तर्फबाट जहाँ जसरी हामीले एकबद्धता गरेर यहाँ आइदिनु भयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। सचेत धराने पनि आउनुभएको छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद गर्न चाहन्छौँ। हामी सम्पूर्ण तपाईँहरू आज यो धरानको पक्का धरानको अब युवाहरूदेखि अब यसको उठी जागरुक भयो भन्ने एउटा चाहिँ सन्देशको रूपमा एउटा हामीले एउटा ट्रेलरको रूपमा देखाएको छौँ। म यहीँदेखि तपाईँलाई भन्न चाहन्छु, आदरणीय चिकित्सक र जो कर्मचारी वर्गहरूलाई तपाईँको जायज माग छ, हामीलाई थाहा छ, तर त्यसको जायज माग चाहिँ तपाईँको पदाधिकारी र तपाईँहरूको कर्मचारीहरू र तपाईँको बढुवाको र सरुवाको विषयमा तपाईँको जायज माग राखिराख्दाखेरि तपाईँको जायज मागको लागि हामी एकबद्धता जनाउन चाहन्छौँ। तर यसरी हामी धराने जनताले पाउने सेवा सुविधा बिरामी हेरचाहको लागि त तपाईँले बन्द नगरिदिनु होला। तपाईँहरूको आफ्नो किसिमको एउटा तपाईँहरूको डाक्टर भनेको यो समाज, हाम्रो समाजको एउटा उत्कृष्ट एउटा नागरिक हुनुहुन्छ। त्यो नागरिक भएको कारणले त्यो नागरिकको एउटा पहिचानको रूपमा तपाईँहरूले आफ्नो किसिमको माग राख्न सक्नुहुन्छ। हामी यति मात्रै भन्न चाहन्छौँ, तपाईँहरूसँग हामी बायस हुन्नौँ, तपाईँहरूसँग चिकित्सा हाम्रो पदाधिकारीहरूसँग हामी बायस हुन्नौँ। पदाधिकारीहरूले पनि उहाँहरू बेगर तपाईँहरू पनि केही पनि होइन, तपाईँहरू बेगर उहाँ पनि केही पनि होइन। त्योभन्दा पनि हामी बिरामी जनताहरूभन्दा तपाईँहरू केही पनि होइन। त्यो कारणले एक आपसमा हामी मिलेर हामीलाई यसलाई राम्ररी सुचारू गरौँ। यदि तपाईँहरूले आजको हाम्रो यो भेलालाई तपाईँहरू नजरअन्दाज गर्नुभयो भने मैले अघि भनिसकेको छु, चिकित्सकभित्र कुन कुन भाइरस छ भन्ने कुरा एकाएक हामीलाई थाहा छ। कर्मचारीभित्र पनि को को एकाएक भाइरस हो भन्ने थाहा छ। त्यो भाइरसलाई हामीले राम्ररी चिनेको छौँ। त्यो भाइरस पनि बेलामै सचिनको लागि अनुरोध गर्दै आज तपाईँहरूले जहाँ जुन एउटा चाहिँ एउटा धरानको एउटा उत्कृष्ट नागरिकको रूपमा हाम्रो बिपी केसलाई बचाउने अभियानमा तपाईँहरू यहाँ जुटिनुभयो। म जनप्रतिनिधि धरान 18 को प्रवीण राई गुजुको तर्फबाट धन्यवाद दिँदै आजको यस र पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको अहिलेको जमानामा मिडिया नै हो सबभन्दा ठुलो एउटा स्रोत चाहिँ हाम्रो यो कुराहरूलाई माथिसम्ममा मात्रै नभएर काठमाडौँ मात्रै होइन, देश विदेशसम्ममा पनि पुर्याउने जुन एउटा भूमिका खेलिदिनु भएको छ, त्यसमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म यति भन्दै यहाँहरूको उपस्थिति जुन जनाइदिनु भएको छ त्यो उपस्थितिलाई धन्यवाद दिँदै आजको यो सानो यो एक चरणको मात्रै हामी प्रतीक्षा गर्छौँ, तपाईँहरूको हेर्छौँ, हामी यहीँ अगाडि बसेर हेर्छौँ, भोलि पर्सि भरै तपाईँहरूको अबको आउने स्टेप कस्तो हुन्छ त्यो अनुसारले हामीले पाइला चाल्छौँ। यति भन्दै तपाईँहरूले फेरि पनि तपाईँहरूलाई आइदिनु भएकोमा धन्यवाद दिँदै यहाँ यस कार्यक्रम सानो र्यालीको कार्यक्रममा समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय धरान।
सान्दर्भिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वार्ड नम्बर 18 प्रवीणज्यूलाई विशेष धन्यवाद, किनभने तपाईँले यो संवेदनशील कुरा उठाउनुभयो। अब यो अन्त्य चाहिँ यसरी गर्नु पर्यो, हामीले बिपी सुध्रिनु पर्यो कि भिसी जानु पर्यो। अब जनताले जति सहनु त्यो सहिसक्यो। अब हामीले भिसीज्यू तपाईँको स्वास्थ्य सम्बन्धी कुरा गर्नु नपरोस्। अब हाम्रो धैर्यताको बाँध टुटिसक्यो। हाम्रो घरमा मान्छे बिमारी हुन्छ, हामी नर्सिङ होम कुदाउनु बिमारी कि तपाईँहरू यहाँ पैसाको राजनीति गर्न आएको हो भने पहिल्यै भनेर आउनुहोस्। एउटा कुरा गरेर आउनुहुन्छ अनि हामीलाई हाम्रो ज्यानसँग तपाईँहरू खेलबाड किन गर्नुहुन्छ? यो कार्य चाँडोभन्दा चाँडो बन्द गरिदिनु होला। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष म के भन्न चाहन्छु भने हजुर उपकुलपति भइकन यो आज बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसीले तपाईँको भनाइ किन टेर्दैन? तपाईँभन्दा ठुलो उहाँ हो। यो तपाईँलाई हाम्रो धराने जनताको प्रश्न। यो बिपिकेआइएचएस सुध्रेन भने धराने जनता अब जाग्नेछ। आज जति धराने आउनु भएको छ, अब सयौँ गुणा ज्यादा धराने जनता आएर भिसीलाई नै हामी बनाउँछौँ, धरान बनाउँछौँ। त्यही भएर भिसीज्यू तपाईँ अब सुध्रिनुहोस्, धेर बोल्नु त आउँदैन।
धराने जनताको सिधा भाषा। जय धरान।